मेरो प्रिय आत्मा, तपाईभित्रको परम अस्तित्वलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज बसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा पनि रति काम पूजा पनि हो। यो आजको दिनलाई अत्यन्त पवित्र मानिन्छ। कुनै साइत हेर्नु पर्दैन शुभ काम गर्नको लागि आजको दिनमा। विद्याकी देवी सरस्वती, यसमा प्रतीकात्मक इशाराहरू लुकेका छन्। माता सरस्वतीको बीज मन्त्र एङ हो। जेन बुद्धिज्मको पाराले एङ बीज मन्त्रलाई सतत च्यान्टिङ गर्ने हो भने, अनवरत अविच्छिन्न उच्चारण गरिरहने हो भने, करिब करिब 20 मिनट बिहान, 20 मिनट बेलुका पूर्वतिर फर्केर माता सरस्वतीको जुन प्रिय स्वरूप छ त्यसलाई स्मरण गरेर एङ मन्त्रको जाप निरन्तर कमसेकम 3 महिनासम्म गर्ने हो भने ऊभित्र अन्तर्प्रज्ञाको जागरण सुरु हुन्छ। यसमा याद गर्नुपर्ने कुरा एउटै हो, त्यो हो होस, अवेरनेस। अन्तर्चक्षुको जागरण हुन्छ, उसको अन्तर विद्याको जागरण हुन्छ। हामी सधैँ भन्ने गर्दछौँ, विद्या दुई किसिमको हुन्छ। एउटा चाहिँ अस्तित्वको माध्यमबाट बग्ने विद्या र अर्को चाहिँ बाहिरबाट, शास्त्रबाट, पुस्तकहरूबाट खोपडीमा, हाम्रो मस्तिष्कमा हाल्ने विद्या। भौतिक दुनियाँको लागि, जीविकोपार्जनको लागि, शरीर रक्षाको लागि यो भौतिक विद्या, यो बाह्य विद्याको आवश्यकता पर्छ होला, पर्छ नै। तर वास्तविक विद्या त अन्तर प्रज्ञाबाट प्रवाहित विद्या नै वास्तविक विद्या हो, सद्विद्या हो। र उपनिषदले इसारा गरेको त्यही नै विद्या हो जसले मुक्ति दिने गर्दछ। यति सामान्य, यति सूक्ष्म भेद नबुझ्नाले आज दुनियाँमा एकाडेमिक क्वालिफिकेसनलाई, शैक्षिक योग्यतालाई निकै ठुलो पुरुषार्थ भन्ने ठानियो, सरस्वतीको वरदान भन्ने मानियो। बिल्कुलै होइन त्यो। सरस्वती माता सरस्वतीको वरदहस्त आशिष हाम्रो शीशमा पर्नको लागि दुवै विद्याको सन्तुलन हुन जरुरी छ। त्यो आजको दिनमा यो सत्यको उद्गार र उजागर हुन जरुरी छ। सरस्वती पूजाको एक दिन स्कुलमा, कलेजमा माता सरस्वतीलाई पूजा गरेर बुनियाको प्रसाद खाएर दुनियाँ हिँड्ने गरेको देखिन्छ। अब मलाई विद्या आउँछ भन्ने मान्यता राखिन्छ, त्यो बिल्कुल गलत हो। बाह्य विद्या आर्जनको लागि पनि र अन्तर्विद्या जागरणको लागि पनि अलिकति श्रमको खाँचो पर्छ। विद्याकी देवी सरस्वतीलाई त साक्षी राखेर अन्तर्विद्या जागरण र बाह्य जिज्ञाको आर्जनको लागि अनवरत श्रम गर्नुपर्दछ। श्रमको लागि संकल्प गर्ने दिन हो आज। त्यसकारण प्रिय मित्र, रिचुअलिटी परम्परागत हिसाब किताबले पवित्र दिनहरूलाई हामी अन्धविश्वासको आधारमा दुरुपयोग गर्ने चेष्टा नगरौँ। अत्यन्त गहिराईमा डुबेर धर्मको मर्मलाई बुझेर जब हामी यस किसिमको पावन दिनहरूलाई सही सार्थक रूप दिने कोसिस गर्छौँ भने अनि मात्र यस किसिमका दिनहरूको सार्थकता रहनेछ। अन्यथा शहीद दिवसमा शहीदहरूलाई सम्झे झैँ सरस्वती पूजामा माता सरस्वतीको एउटा काल्पनिक प्रतिमालाई स्मरण गरेर विद्याको परिकल्पना गर्ने जुन हाम्रो परम्परा छ, त्यो परम्परा माथि विद्रोह गर्नु जरुरी छ। सही सत्य कुरा जीवनमा उत्राउनु जरुरी छ। अनवरत धारा प्रवाह आफूभित्र माता सरस्वतीको अन्तर्प्रवाहलाई प्रभावित हुन दिने कोसिस, चेष्टा र जमर्को गर्नेछु। मलाई यति नै शक्ति देऊ प्रभु, लगनशीलता देऊ।
सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय।